नमस्कार, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 12 को मातहतमा रहेको आदर्श समाज सामाजिक संस्थामा आफ्नै सामुदायिक भवनमा आइपुगेको छु। यति बेला मसँग हुनुहुन्छ अध्यक्ष भीमदेव शर्मा ढुङ्गाना। उहाँ चाहिँ दर्जनौं सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छ। उहाँ चाहिँ पोखरा उपमहानगरपालिका साबिकको चाहिँ पोखरा उपमहानगरपालिका वडा सचिव पदमा रहेर काम गरिसक्नु भएको छ। शिशु स्याहार केन्द्रको पूर्व संस्थापक सचिव हुनुहुन्छ। वडा क्लिनिक व्यवस्थापन समितिको पूर्व सचिव भएर काम गर्नु भएको छ। अन्य थुप्रै सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम भीमदेव शर्मा, यस आदर्श समाज सामाजिक संस्था पोखरा 12 को 2076-77 को अध्यक्ष र पूर्व वडा सचिव पनि हुँ।
म पूर्व अध्यक्ष ज्यूतिर जान चाहन्छु। उहाँको शुभ नाम रहेको छ शिवप्रसाद कोइराला। उहाँ चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ। आदर्श समाज सामाजिक संस्थाको पूर्व अध्यक्ष पदमा रहेर काम गरिसक्नु भएको छ। उहाँ चाहिँ वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। अन्य थुप्रै सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छ। उहाँ चाहिँ जेसिआई पोखराको पूर्व अध्यक्ष हुनुहुन्छ। विश्व हिन्दू महासङ्घ महानगरपालिकाको सचिव पदमा काम गरिसक्नु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 12 को चाहिँ मेलमिलाप समितिको संयोजक पदमा हुनुहुन्छ। Rotary Club of Pokhara mid टाउनको मेम्बर हुनुहुन्छ। माछापुच्छ्रे टोल विकास संस्थाको कार्य समिति सदस्य हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
उहाँ हजुरको चाहिँ व्यक्तिगत र संस्थागत परिचय दिनुहोस् न हजुरकै मुखारबिन्दुबाट।
सर्वप्रथम यहाँलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद। म शिवप्रसाद कोइराला, यो आदर्श समाज सामाजिक संस्थाको पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार। धन्यवाद।
तपाईँहरू स्थापना कालदेखि आजसम्म आइपुग्दा, जस्तै स्थापना तपाईँहरूको कहिले भयो? यो सामाजिक संस्था चाहिँ कति सालमा स्थापना भयो?
यो चाहिँ हाम्रो आदर्श समाज सामाजिक संस्थाको स्थापना 2047 सालमा 47 सालमा यसको चाहिँ स्थापना
47 सालमा स्थापना भयो। तपाईँहरूको आदर्श समाज सामाजिक संस्थाको नामाकरण चाहिँ कसरी गर्नुभयो?
यो आदर्श समाज सामाजिक संस्थाको नामाकरणलाई सम्झँदाखेरि त्यो बेलामा अब 2047 साल भनेको लगभग आजभन्दा 27-28 वर्ष अगाडिको कुरा हो। त्यतिखेर विशेष रूपमा यो यहाँ धेरै घरहरू पनि थिएनन्। धेरै घरहरू नभएपछि मान्छेलाई कसरी सहयोग आधार प्रदान गर्ने, एकजुट हुने, कसरी एकजुट भएर कार्यहरू सम्पन्न गर्ने र कसैलाई परेको खण्डमा त्यस कसरी हामीले सहयोग गर्न सकिन्छ भन्ने हेतुले चाहिँ यो आदर्श समाज सामाजिक संस्थाको जन्म भएको र यसको नामाङ्कन चाहिँ विशेष रूपमा के राख्दा ठिक हुन्छ त नि, यसलाई के गर्दा अब यसलाई चाहिँ एउटा संस्था चाहिँ खोल्नु पर्यो, यो संस्था चाहिँ एउटा जन्माउनु पर्यो, अब यसलाई नामाङ्कन गर्दा के राख्दा ठिक हुन्छ भन्ने एउटा छलफलमा जाँदा हामीभन्दा पनि अग्रज जो यो संस्थापक अध्यक्षदेखि जो टिम थियो, त्यो टिमले चाहिँ होइन अरू अन्य धेरै नामहरू पनि आयो, तर सबैजनाले त्यसपछि होइन यो आदर्श एउटा शब्द नै छुट्टै गहकिलो छ, एउटा आदर्श समाज भनेर जान सकिन्छ कि भन्ने हिसाबले त्यहाँबाट चाहिँ आदर्श समाज सामाजिक संस्था भनेर संस्था चाहिँ विधिवत रूपमा 2047 सालमा गठन भयो।
2047 सालदेखि आजसम्म 2077 सालसम्म आइपुग्दा तपाईँहरूले गरेका काम चाहिँ के? आदर्श समाज सामाजिक संस्थाले चाहिँ कस्ता कस्ता क्षेत्रमा रहेर काम गर्छ र यसको कार्यक्षेत्र कहाँसम्म हो?
आदर्श समाज सामाजिक संस्थाले विशेष रूपमा अहिले यो लामो समयदेखि एउटा यो यसको कार्यक्षेत्र पनि कास्की जिल्लाभरि यसको कार्यक्षेत्र रहेको छ। यसले कास्की जिल्लाभरि आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउँछ र विशेष रूपमा यसले शिक्षा सम्बन्धी पनि कार्यक्रमहरू अगाडि बढाइरहेको छ, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ, विभिन्न जनचेतना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। विशेष रूपमा अझ एउटा संस्कृतिलाई पनि जोगान गर्नुपर्छ भनेर निरन्तर अहिले 10-12 वर्षसम्म चाहिँ यो तीज गीत प्रतियोगितालाई पनि अगाडि बढाइरहेको छ। किन यो आदर्श महिला समूहको एउटा सहयोगमा आदर्श समाजले चाहिँ तीज गीत प्रतियोगिता पनि निरन्तर रूपमा अगाडि बढाइरहेको छ। यसलाई लगायत अन्य छात्रवृत्तिहरू, रक्तदान लगायत विभिन्न अझ अन्य कार्यक्रमहरू र अरू समय सापेक्ष खालका कार्यक्रमहरू, जस्तै समयले के चाहन्छ, जस्तै भूकम्प गयो, भूकम्पको बेलामा हामीले सहयोग गर्नुपर्ने अवस्था आयो भने त्यो बेलामा पनि त्यस्ता खालका कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेको छ।
समयअनुसार चाहिँ तपाईँहरू ढल्नुहुन्छ भनौँ न, एक हिसाबले समय सापेक्ष चाहिँ कामहरू गरिरहनु भएको छ। म चाहिँ वर्तमान अध्यक्षज्यूतिर जान चाहन्छु। आदर्श समाज सामाजिक संस्थाका वर्तमान अध्यक्ष हुनुहुन्छ भीमदेव शर्मा ढुङ्गाना। अहिलेसम्म आइपुग्दा चाहिँ तपाईँहरूले के के काम गर्नुभयो र तपाईँ अध्यक्ष भएपछि यो सामाजिक संस्थाले चाहिँ के के पाए जस्तो लाग्छ हजुरलाई?
हाम्रो स्थापना भएको 47 सालमा हो। 47 सालदेखि अहिलेसम्म हामीले पहिला पहिला बाहिर धेरै चर्चामा नआए पनि हामीले आन्तरिक रूपमा धेरै कामहरू गरिरहेका छौँ। विकासका आयोजनाको उद्देश्यले आयोजित महायज्ञहरूमा विकासको लागि हामीले रकम जुटाइदिने काममा हामीले सहयोग गरेका छौँ। सानोतिनो बाटोघाटो निर्माणमा हामीले सहयोग गरेका छौँ। त्यस्तै अहिले विभिन्न सिपमूलक कार्यक्रमहरू पनि गरिएको छ विगतमा र यो वक्तृत्व बोल्न सिकाउने कलाहरू पनि उहाँहरूको पालोमा गरिएको थियो। त्यस्तै हामीले फोहोरहरू अहिले फोहोर व्यवस्थापन गर्नलाई फोहोर वर्गीकरण गर्ने कामहरू के अरे यो चेतनाको कामहरू पनि हामीले गराइयो। धर्म संस्कृति जगेर्ना गर्ने उद्देश्यले आयोजित कार्यक्रमहरू जस्तै कृष्ण जन्माष्टमी भयो, तीज प्रतियोगिता भयो र अन्य कार्यक्रमहरू पनि हाम्रो सहभागिता हुन्छ र हामी त्यस्ता कार्यक्रममा पुरस्कृत पनि भएका छौँ। र हामीले केही वर्ष अगाडि यहाँ अहिले बस्ती बाक्लो हुँदै गयो, त्यसले गर्दाखेरि यहाँ यो मान्छे मृत्यु भएमा क्रिया गर्ने बस्ने ठाउँ पनि अभाव भएको अवस्थाले हामीहरूले सबैले जति सक्दो आफूले यथाशक्य सहयोग गरेर सहयोग उठाएर हामीले यहाँ नजिकै एउटा क्रियाविधि बस्ने को लागि भवन बनाउनको लागि किनेका छौँ र भवन पनि त्यहाँ बनाएका छौँ।
भवन पनि बनाउनु।
त्यहाँ अलिकति अहिले त्यहाँ पानी पनि गरेका छौँ। त्यसमा हामीले राख्न सकेका छैनौँ, त्यहाँ टोयलेट आवश्यक छ, पानी राख्न चाहेका छौँ, त्यो सकेका छैनौँ। हामीले हरेक कार्यक्रममा हामीले आफैले हामी साथीहरूबाटै यथाशक्य सहयोग उठाउँछौँ र त्यहाँ खर्च गर्छौँ, कति उठाइराख्ने, कति गर्ने, कति गर्छौँ भनेर अहिले त्यो गरिरहेको छैन। त्यो बस्ने सोच छ। त्यसले अति सजिलो भएको छ। धेरै युवा उमेरका मान्छेलाई कहिले चिन्दैन पाएन पनि बित्तिकै टोलो बनाएर बित्तिकै बनाइरहन्छन्। त्यस्तो पनि गरिरहेको छ। हामीले त्यो उपलब्धि एउटा त्यो पनि भन्नुपर्छ। हामीले संस्कृति जगेर्ना गर्नुपर्छ, कलाकारको लुप्त प्रतिभालाई उजागर गर्नु पऱ्यो भनेर हामीले विगत 12 वर्षदेखि यो सूर्यदृष्टि प्रतियोगिता आयोजना गरेका छौँ। कास्की जिल्लामा हाम्रो कार्यक्रम प्रति नै भइराखेको छ र अहिले यो कोभिड-19को कारणले अहिले हामीले यो प्रतिबन्ध परिस्थितिले गर्दाखेरि स्थगित गर्नु पऱ्यो। रक्तदानहरू प्रत्येक वर्ष हामीले अनिवार्य रक्तदान गर्छौँ र अहिले पनि रक्तदान केन्द्रमा सम्पर्क गरेर अहिले यतिखेर रक्त अभाव छ, यतिखेर गरौँ भनेर सल्लाह गरेर हामीले यो विषयलाई लक्ष्य गरेर रक्तदान कार्यक्रम यो महिनामा गऱ्यौँ।
गरिरहनु भयो, गरियो।
र त्यस्तै गरेर यही कोभिड-19 र महिला यौन शोषण, बालवृद्ध यौन बालवृद्ध हिंसा सम्बन्धी एउटा एक दिने कार्यक्रम पूर्व उपाध्यक्षले पनि भनिसक्नुभयो। त्यो कार्यक्रम पनि केही समय केही दिन अगाडि अघिल्लो महिना भनौँ हामीले त्यो चलायौँ। त्यस्तै गरी अब दोहोऱ्याउने उहाँले पनि त्यही भनिसक्नु भएको छ। हामीले महिला यो पाठेघरको क्यान्सर सम्बन्धी एक दिन कार्यक्रम चलायौँ। हामीले 2-4 घन्टाको हुन्छ होला भनेको बिहान हामीले 8 बजे सुरु गरेर साँझ 7 बजेसम्म एकदम राम्रोसँग चलायौँ। 100 जति
स्वास्थ्य परीक्षण गर्न आउने मान्छेको चाहिँ अलिकति भिडभाड लाग्यो भनौँ न।
हजुर 135जना लगायौँ भन्नुभयो। त्यो बेलामा पोजिटिभ पनि थियो कि त्यसो त अलिक पहिला हो, भयो।
म पूर्व अध्यक्षज्यूतिरै जान चाहन्छु। पूर्व अध्यक्षज्यू, तपाईँले जस्तै यति धेरै तपाईँहरू काम गरिरहनुहुन्छ, सामाजिक संस्था छ होइन, सामाजिक संस्थामा काम गरिरहँदा बजेटका कुराहरू पनि पक्कै आउला, बजेटलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
विशेष रूपमा यो सामाजिक संस्थाहरूको हरेक ठाउँमा बजेट अथवा यो अर्थको चाहिँ महत्त्वपूर्ण एउटा पाटो रहन्छ। अर्थ नभइकन केही पनि चल्दैन। त्यही अनुसार हामीले यो हाम्रो आदर्श समाज सामाजिक संस्था पनि विशेष रूपमा हामी यहीँका मेम्बरबाट पहिलो प्राथमिकता हामी यहीँका मेम्बरबाटै हामीले उहाँले सहयोग गर्नुहुन्छ। त्यसपछि हामी जस्तै मेम्बरप्रति भनेको जस्तै हामी ठुल्ठुला कार्यक्रमहरू हामीले गर्दै जाँदाखेरि जस्तै हामी तिज गीत प्रतियोगिता गर्छौँ। यो तिज गीत प्रतियोगिता गर्दाखेरि उद्योग व्यवसाय, टोलवासी, होइन, विद्यालयदेखि लिएर सम्पूर्ण यहाँ 12 नम्बरदेखि लिएर सबै पोखरेलीहरूले चाहिँ को सहयोगमा चाहिँ हामीले त्यस्ता ठुला कार्यक्रमहरू सम्पन्न गरेका छौँ। र हाम्रो आन्तरिक रूपमा चाहिँ विशेष रूपमा हाम्रो सदस्यहरूबाट नै हामीले हाम्रो गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ।
जस्तै तपाईँहरूले यति धेरै कामहरू गरिरहँदा टोलवासीबाट कतिको साथ र सहयोग पाउनु भएको छ तपाईँ व्यक्तिगत हिसाबमा र संस्थागत हिसाबमा, र पोखरा महानगरपालिकाबाट र वडा नम्बर कार्यालय 12बाट चाहिँ कतिको साथ र सहयोग छ?
एउटा समाजले टोलको त महत्त्वपूर्ण योगदान हुन्छ, किन भन्दाखेरि टोलमै समाज रहेको छ। एउटा समाजको पनि फेरि उत्तरदायित्व हुन्छ टोललाई सहयोग गर्ने भने टोलले पनि हामीलाई सहयोग गरिरहेको छौँ। कसैले अब आर्थिक रूपमा गर्न सक्नुहुन्छ, कसैले नैतिक रूपमा गर्नुहुन्छ, कसैले भौतिक रूपमा गर्नुभएको छ र त्यो ठुलो सहयोग छ त्यसमा चाहिँ। त्यसै गरी हामीलाई महानगरपालिका लगायत हामीलाई वडा नम्बर 12 ले पनि हाम्रा परेका कार्यक्रमहरूमा उहाँहरू कहिले उपस्थित भएर पनि हामीलाई सहयोग गर्नुहुन्छ। कहिले सक्यो भने बजेट भयो, राम्रा कार्यक्रमहरू छन्, उहाँहरूको बजेटबाट दिन मिल्ने छन् भने सहयोग रकम सहयोग गरेर पनि सहयोग गर्नुभएको छ। सबैजनाको सहयोगले नै हामी यो आदर्श समाज चाहिँ अगाडि बढिरहेको छ।
हुने गर्न सकिने र मिल्नेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ सदा सहायता उहाँहरूले देखाउनु भएको छ।
मिल्ने देखाउनु
अहिलेसम्म जो गुनासो छैन।
गुनासो अब यसो यो एउटा संस्था हो, सबैलाई सहयोग गर्ने होइन, यसमा फेरि गुनासो मात्रै पोख्ने कुरा पनि हुँदैन। एउटा महानगरपालिकाको वडाको पनि आफ्नै एउटा कार्यविधि हुन्छ, आफ्नै उसमा कार्यविधिमा रहेर हरेक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यही अनुसार गर्न मिल्ने, सहयोग गर्न मिल्ने र कुनै दिन मिल्ने ठाउँमा त्यस्ता ठाउँहरूमा चाहिँ सहयोग गर्नुभएको छ र अब आगामी दिनमा पनि उहाँको यो सहयोग चाहिँ अवश्य रहन्छ भन्ने चाहिँ हामी चाहन्छौँ।
म वर्तमान अध्यक्षज्यूतिर जान चाहन्छु। हाम्रो चाहिँ यो 2076 साल 12 महिना 11बाट चाहिँ लकडाउन, नेपाल सरकारले लकडाउन पनि जारी गर्यो, दुई चरणमा गरेर लकडाउन जारी गर्यो। केही समय अगाडि चाहिँ निषेधाज्ञा नाम गरेर कम्तीमा 10-12 दिन निषेधाज्ञा पनि जारी गर्यो नेपाल सरकारले। त्यो पिरियडमा चाहिँ तपाईँहरूले कति घर परिवारलाई राहत वितरण गर्ने काममा भूमिका खेल्नुभयो अथवा भएन, के गर्नुभयो त्यति बेला?
हामीले राहत वितरण गर्ने भनेर हामीले त्यो आर्थिक सहयोग, भौतिक सहयोग भनेर चाहिँ हेरेनौँ। वडासँग टोलसँग समन्वय गरेर हामीले घर घरमा यो राहत पाउन योग्य मान्छेहरू चाहिँ घर घर गएर छनौट गरेर वडा कार्यालयमा लगेर बुझाउने काम चाहिँ हामीले गऱ्यौँ। त्यस्तै गरी त्यही रक्त अभाव छ भन्ने हामीलाई जानकारी आइसकेपछि हामीले यहाँ रक्तदानको कार्यक्रम चलायौँ।
हाम्रो सामाजिक संस्थाभित्र रहेर रक्तदान कार्यक्रम सञ्चालन गर्नुभयो।
हजुर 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 चलाइयो, त्यही हो।
जस्तै तपाईँहरूले चाहिँ थोरै
थोरै यसमा मैले राख्न चाहिँ यो राहतको उसमा चाहिँ हामीले विशेष रूपमा फेरि यो वडा नम्बर 12मा राहत वितरण हुने बेलामा हाम्रो फेरि एउटा हामी उपस्थित थियौँ। जस्तै म पनि एउटा पूर्व अध्यक्षको हिसाबले फेरि 12 नम्बर वडाको एउटा मेलमिलाप संयोजकको हिसाबले म उपस्थित थिएँ। त्यसै गरी हाम्रो पूर्व अध्यक्षज्यू, हाम्रै महिला समूहको अध्यक्षज्यू, हामी सबैजनाको जुन राहत वितरण भएको थियो त्यो राहत वितरण गर्ने क्रममा लगभग 10 दिन जति 10-12 दिन लागेको थियो। त्यो 10-12 दिनैसम्म हामी त्यहीँ चाहिँ खटिएरै हामीले सहयोग गरेको थियौँ। एउटा सहयोग कस्तो भन्दाखेरि कहिलेकाहीँ आर्थिक सहयोग हुन्छ, कहिले उपस्थित भएर हुन्छ नि, हामी आर्थिक भौतिक नैतिक सहयोग हुन्छ नि, त्यो एउटा नैतिक समर्थन गरेर एउटा त्यो समर्थनले चाहिँ हामीले यो ठाउँमा चाहिँ सहयोग गरेका थियौँ।
नैतिक सहयोग।
त्यसरी चाहिँ यो समाजको एउटा उपस्थित रहेको थियो।
तपाईँहरूले चाहिँ जस्तै राहत वितरण गर्ने भनेर तपाईँहरूले राहत वितरण गर्नुभयो होला होइन, वडाको समयमा राहत वितरण गर्नुभयो, तर राहत चाहिँ कस्ता व्यक्तिले पाए अथवा यस्ता व्यक्तिले चाहिँ नपाउनु पर्थ्यो, हामीले चाहिँ अलिकति फरक गऱ्यौँ भने जस्तो केही हजुरलाई अनुभूति छ कि छैन कि कुरा केही सेयरिङ गरिदिनुहोस्।
यो राहतको विषयमा त यो धेरै समाचारमा पनि आइसक्यो, धेरै ठाउँमा आइसक्यो। अब राहत चाहिँ वडा नम्बर 12मा खासै त्यस्तो विवादित त्यस्तो केही पनि भएन। किन भन्दाखेरि वडा नम्बर 12ले धेरै समन्वय गर्नुभएको थियो। टोल विकास संस्था, समाज, अब जस्तै समाजहरू, महिला समूह लगायत सम्पूर्णलाई समन्वय गरेर सबैजनालाई बोलाएर त्यहाँबाट एउटा नामको लिस्ट लिएर अब त्यहाँ फेरि न धेरै उही चामलमा बिहान हुन्छ भने जस्तै आलि आलि त नआउने होइन, भइहाल्छ त्यो त, जति गर्छु भने पनि चन्द्रमामा पनि दाग देखिन्छ भने जस्तै हो। नत्र धेरै राम्रो चाहिँ 12मा चाहिँ यो राहत वितरण कार्यक्रम भएको थियो र त्यो त्यसमा चाहिँ हामीहरूको पनि एउटा सक्रिय सहभागिता रहेको चाहिँ
जस्तै राहत पाउन पर्ने मान्छे जुन दैनिक ज्यालादारी गरेर आफ्नो जीवन बिताइरहनु भएको थियो अथवा दैनिक कार्य गरेर आफ्नो चुलो बालिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ प्रत्यक्ष तपाईँहरू भान्सामै पसेर निगरानी गरेर नाम टिकट गर्नुभयो कि कुनै व्यक्तिले भनेको आधारमा चाहिँ नाम टिकट गरेर पोखरा महानगरपालिका वडा नम्बर 12लाई बुझाउनु भयो, के लाग्छ हजुरलाई?
होइन, त्यस्तो थिएन। महानगरपालिकाले के गर्नुभएको थियो भन्दाखेरि टोल विकास संस्थालाई जिम्मा दिनुभएको थियो। टोल विकास संस्थालाई जिम्मा दिइसकेपछि टोल विकास संस्थाले के हुने भयो भन्दाखेरि त्यहाँ गएर घर घरमा उपस्थित हुन पाइ, नजिकै भनौँ न, यो एउटा टोल 10, 15, 20 घरमा त को कहाँ के छ भन्ने कुरा थाहा हुन्छ। एउटा त्यो अपडेटबाट नै राहत वितरण गर्नलाई चाहिँ यो हाम्रो वडा नम्बर 12ले लगाएर धेरै राम्रोसँग चाहिँ सबैजनालाई पहिलो चरणमा छुटेकालाई फेरि दोस्रो चरणमा पनि थप गरेर अलिकति कोही छुट्नु भयो एकदम दिनै पर्ने त्यस्तोलाई छुट भएकोलाई पहिलो चरणमा फेरि कसैले सूचना पनि नपाएर थाहा नपाउन सक्नुहुन्थ्यो।
ओहो।
त्यसलाई हेरेर फेरि दोस्रो चरणमा चाहिँ पुनः फेरि उहाँहरूलाई चाहिँ सम्मिलित गराएर त्यसरी चाहिँ एउटा सहजताको हिसाबले राहत चाहिँ गर्नुभएको थियो।
ओहो।
अब फेरि यो बेलामा कस्तो हुँदो रहेछ भने त राहत भनेपछि मान्छे त्यसै हुरुहुरै जाने कि एउटा त्यो पनि प्रवृत्ति हो।
ओहो।
राहत कसरी लिने हो, केले लिने हो, त्यो पनि फेरि बुझ्न पर्ने खालको एउटा त्यो अवस्था थियो भने तर धेरै सजिलो र राम्रोसँग चाहिँ राहत वितरण भएको थियो।
ओहो। गरियो जस्तो लाग्छ।
हामी प्रत्यक्ष रूपमा आफै पनि त्यही इन्भल्भ भएको हुनाले हामीले म मात्रै नभए अन्यले पनि अरू पनि समुदायको टोल विकास संस्थाको प्रतिनिधिहरूले चाहिँ यो कुरा चाहिँ एकदम राम्रोसँग भन्नुहुन्छ कि हामी यो 12 नम्बरमा धेरै राम्रोसँग चाहिँ राहत वितरण भएको थियो र त्यसमा चाहिँ हामीहरूको पनि सहभागिता रहेको थियो।
ओहो। ओहो। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। वर्तमान अध्यक्षज्यूतिर जान चाहन्छु। तपाईँलाई चाहिँ यो कोभिड-19बाट बच्नको लागि तपाईँ आदर्श समाज सामाजिक संस्थाको अहिले वर्तमान अध्यक्ष भइरहँदा, अभिभावक भइरहँदा टोलवासीलाई सचेत रहन के भन्न चाहनुहुन्छ?
हामीहरूले
कस्केली जनतालाई, अब तपाईँहरूको कार्यक्षेत्र फेरि कास्कीसम्म छ होइन, कास्कीको पुरै जिल्लासम्म छ, त्यो हिसाबमा चाहिँ कस्केली जनतालाई के भन्न चाहनुहुन्छ?
यो अहिले विश्वव्यापी महामारीको रूपमा आएको यो कोभिड-19 को विषयमा चाहिँ अहिले सामान्यतया रुघाखोकी यता लाग्ने किसिमबाट आएको हुनाले यसमा आत्तिन चाहिँ हुँदैन, नआत्तिनुहोस् र सचेत चाहिँ हुनुहोस्, भिडभाडमा नजानुहोस्।
ओहो।
अहिले मात्रै होइन, यो कोभिड-19लाई मात्रै लक्ष्य गरेर होइन, अहिले पछि पनि अनावश्यक भिडभाडमा नगइदिनुहोस्, अनावश्यक रूपमा बाहिर ननिस्किदिनुहोस्, बाहिर हिँड्दा मास्क लगाएर हिँडिदिनुहोस्,
ओहो। ओहो। ओहो।
सेनिटाइजर लगाएर हिँड्नुहोस्, सकेसम्म सानो सानो सेनिटाइजर आफ्नो पकेटमा लिएर आवश्यक परेको बेलामा प्रयोग गरिदिनुहोस् र कोही पनि नआत्तिनुहोस्, आत्तिनु पर्ने अवस्था पनि छैन र ढुक्क पनि नहुनुहोस् भनेर म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
पूर्व अध्यक्षज्यूतिर जान चाहन्छु। टोलवासीलाई सचेत रहन तपाईँ पूर्व अध्यक्ष भएको हिसाबले र वर्तमान चाहिँ सल्लाहकार भएको हिसाबले के भन्न चाहनुहुन्छ?
म विशेष रूपमा टोलवासीलाई अब यो कोभिड-19 को यो अब अन्तर्राष्ट्रिय भोलिदेखि लिएर हाम्रो देशमा पनि यस्तो ठुलो प्रभाव परिरहेको छ।
ओहो।
यहाँले विशेष रूपमा टोलवासीहरूले तपाईँहरू हिँड्ने बेलामा मास्क लगाइदिनुहोस्। अब यदि बाहिर हिँड्ने बेलामा तपाईँले सेनिटाइजर लिएर तपाईँ हिँडिदिनुहोस्। त्यसै गरी तपाईँसँग उपयुक्त अलिकति मास्कमा तपाईँहरू हुनुहुन्छ, मास्कमा बस्नुहुन्छ भने तपाईँले पन्जा पनि लगाउने, यो सेनिटाइजर, मास्क, पन्जा यी कुरालाई चाहिँ यहाँले नभुलिदिनु होला। अहिले मान्छेलाई दुविधा पनि भइरहेछ, यो यसो उसो भनेर कसैले पनि हेलचेक्र्याइँ नगर्नुहोस्। किन भन्दा स्वास्थ्य भन्ने कुरो केही पनि छैन।
ओहो।
स्वास्थ्य भयो भने हामी बाँच्यौँ भने हामी यो संसार पुनः देख्न सक्छौँ, बाँचेनौँ भने अब हामीलाई रोगले समाइहाल्यो, अब केही त नहोला, तैपनि फेरि हामी हतोत्साहित चाहिँ हुनु हुँदैन, हामी हतोत्साहित हुनुपर्ने अवस्था पनि छैन, तर हामी सुरक्षित चाहिँ हुनुपर्छ, सजग हामी हुनुपर्छ।
ओहो। ओहो। ओहो।
हामी एकदम हामीलाई जरुरी काम पऱ्यो भने मात्र हामी बाहिर निस्कौँ, होइन भने हामी बाहिर धेरै हामी हुलमुलमा बाहिर चाहिँ ननिस्कौँ। म यहाँहरूलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट तथा आदर्श समाज सामाजिक संस्थाको तर्फबाट यहाँलाई विनम्र पनि यो अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ कसैले पनि ख्याल खेलाडीको रूपमा चाहिँ कसैले पनि नलिनको लागि पनि यो चाहिँ अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। यतिन्जेल चाहिँ आदर्श समाज सामाजिक संस्थाका पूर्व अध्यक्ष र वर्तमान अध्यक्षज्यूसँग विभिन्न क्षेत्रमा रहेर विभिन्न उहाँहरूले गरेका काम, स्थापना कालदेखि आजसम्म आइपुग्दा गरेका काम र टोलवासीलाई सचेत रहन विभिन्न भूमिकाहरू के के भन्न चाहनुहुन्छ भन्ने विषयवस्तुमा रहेर यो अन्तर्वार्ता उहाँहरूकै सामुदायिक भवनमा छायाङ्कन गऱ्यौँ। यो भिडियो चाहिँ तपाईँहरूले युट्युब पेज माछापुच्छ्रे एफएमको युट्युब पेज र फेसबुक पेजमा पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्रतिक्रिया पनि दिनुहोला। कुनै कार्यहरू तपाईँहरू गर्दै हुनुहुन्छ, कुनै टोलमा चाहिँ कार्यहरू नयाँ कार्य गर्दै हुनुहुन्छ भने हाम्रो अफिसको चाहिँ टेलिफोन नम्बर रहेको छ 061 532 893। त्यहाँ चाहिँ सम्पर्क गरेर हामीलाई रिपोर्टिङ गर्नको लागि, समाचार उत्पादन गर्नको लागि तपाईँहरू सम्झन सक्नुहुन्छ। यतिन्जेल समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
माछापुच्छ्रे एफएमलाई पनि यहाँलाई धेरै धेरै।
आयोजनासँग यहाँसम्म आइदिनु भयो, हाम्रो कुराहरू पनि राख्ने मौका दिनुभयो, यहाँलाई पनि।